बस्दैछु म। गाह्रो पऱ्यो दिदी?
ओह्रालोमा त घोडा काम।
दिएन। अहिले के भन्नु त्यसले भन्नु अब यहाँ।
के भन्ने हो?
गुड मर्निङ एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ हजुरहरूको प्यारी छोरी विनिता, प्यारी चेली विनिता राई। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। तपाईँहरूले मलाई मार्नुहुन्छ जस्तो होला जस्तो लागिरहेछ कि एक दुई दिन मेरो अहिले भ्लगहरूलाई ग्याप भएको छ नि त। सो त्यही भएर र आपत बढ्दै कहाँ हिँड्दैछ भन्ने हुन्छ होला। अब साथीहरू गाउँघरमा के गर्दा के गर्दा ढिलो भइहाल्छ। फेरि आज म ढिलोसम्म सुतिगएछु। अहिले जति सुत्यो त्यति मिठो निद्रा लाग्छ। अनि आज चाहिँ हाम्रो गाउँको खानेपानीको चाहिँ श्रमदान रहेको छ साथीहरू। त्यो पनि यहाँ होइन क्या, नजिक होइन, धेरै टाढा माथि जानुपर्ने। माथि गएर अब के के गर्नुपर्ने अब सो हेर्दै गर्नु होला के के गर्नुपर्छ है त साथीहरू। म चाहिँ एक्लै जाँदैछु यहाँबाट। अहिले माथिबाट चाहिँ गइसकिसक्नु भयो अरे, छिटो आइज भन्दै हुन्छ। ल भाउजू जान्, गइसक्यो अरे अरू त, छिटो आइज भन्ने दिदीले फोन गरिराख्नु भएको थियो। ल साथीहरू हेर्दै गर्नु होला। ल साथीहरू, आमामामा घाममा पर्यो नि मेरो क्यामेरा। हामी चाहिँ जाँदैछौँ यहाँ, आधी धेर गइसक्नु भयो हामी चाहिँ पछाडि दिदीसँग। अनि त्यसपछि पानी खानु त्यति सजिलो कहाँ छ र हौ साथीहरू। अब म चाहिँ आज खासै भ्लग गर्न सक्दिनँ जस्तो अवस्थामा छ, घाम पनि यति धेरै, त्यसपछि काम पनि त्यस्तै, अब बालुवा बोकेर ओह्रालो झर्नुपर्ने छ, गाह्रो छ हौ साथीहरू। अब धेरै टाढा आइसक्यौँ, हाम्रो गाउँकोहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ हामी चाहिँ नकटा आइसक्यौँ हाइकारङबाट। त्यही हो, फेरि त्यही त यति गाह्रो। अनि देख्न सक्नुहुनेछ अब हामी चाहिँ यही नकटामा बालुवा बोकेर कता कता झार्नुपर्ने अरे थाहा पनि छैन। तपाईँहरूले अहिले देख्न पाउनु नै हुनेछ, अब हेर्दै गर्नुहोला है त। श्रमदान दाजु मेरो नि हाजिर गर्नु है। हजुर ए हाजिर गर्नु पर्यो नि यहाँ हाम्रो। खै तपाईँहरूको भारी नतेर्छौँ त नि,
खै राधिकाको मम्मीको झोला छ।
थर्काउँछिन् हौ थर्काउँछिन्। लु श्रमदाताहरू जाऊ जाऊ ए जाऊ, छिटो छिटो आऊ है ठुली, जाऊ जाऊ,
त्यो डोरी अहिले टेकेर अनि तेरो भारी
डोरी टेकिन ए तलै त रहेछ, जाऊ जाऊ जाऊ। ल यसरी यहाँ खाने पानी।
कसरी जाउँ?
म बाटो त खतरा रहेछ त भन।
केटा त
म त सुरुचोटि त हिँड्दै। श्रम गर्नु आउने बाटो पनि टाढो, बालुवा पुऱ्याउने ठाउँ पनि टाढो टाढो, आधी उधी यतातिर आधी अगाडि, चोक्टा चोक्टा, कम्ती गाह्रो परेको छ। कता उकालो हेर्नु हिँड्नु न, खुइ खुइ सारीलाई उकालो हेर्दै भेन। गाई आमा भाइ आमा देख्दै पनि छुइनँ म त आज त।
मलाई दिनु त खाएको। अह म यता।
रुएरै आइपुगेँ।
म बढीमा
के? गर्नु अनि पछि
ल धन्यवाद मेरो भदाई भाइलाई।
कस्तो हुन्छ?
नाना कामेर मात्रै आइपुग्यो होइन।
आमामा झन्डै मऱ्यो।
आमामामा त मरिन गयो साथीहरू, पानी खानु नमिठो।
यहाँ खुट्टा काम
मलाई पनि दिनु न पानी यता।
पानी आएको मिठो थियो नि त ल्याउने।
साथीहरू पानी चाहिँ खतरै रहेछ यहाँ खोल्सी चाहिँ।
यतातिर।
यहाँ बनाउँदा नि यताको पानी
उताबाट पनि पो रहेछ त पानी त।
यो चाहिँ ठुलो पानी, यो चाहिँ लानु पर्ने क्या।
आमामा ढुवागे खोलाले थोरै बोकेको छैन साथी। अझ राजु
चप्पल बगाउने भयो आज।
ल है ल।
मेरो धन ठिकै थियो, अरूको हेर्दा मेरो ठिकै थियो, टक्क पऱ्यो।
दाजु गाह्रो परिहाल्यो नि, रुएर मात्रै आइपुगे। तेरी
ठिकै छ, जतिसुकै दुःख गरे पनि पानी प्रशस्त खानु पायो भने हुन्छ।
ल ए
2 महिना किन नलाउँदा बरु
ल साथीहरू, अब यस्तै छ। यो मेरो दोस्रो काम गर्दैछु,
बेलामा हरियो काका बुढेसकाल लागि लडाउनै खोज्छ।
ढङ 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 गर्दैछ भन्दै हुनुहुन्छ।
ए ल है खाराङ बग्नु
अब चाहिँ बग्ने पर माछा पाल्दा हुँदैन अब हैखाराङमा माछा स्विमिङ पुल दाजु।
अब
बिर्को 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 अनि सबैजना बाटो लागिसक्यो त।
यो बढाऊ।
ल साथीहरू फेरि अब उकालो
सुन्नु है, हामीले त्यहाँसम्म झारसम्म अनि छोरा मान्छेले तलतिर झारिदिनु है। के गर्नु हुने? धाराबाट
सुन्ने यति कुरा।
होइन होइन, अलिक खुट्टा नहुनु नि, अलिक बुढी बुढी मान्छेहरूको चाहिँ त्यसरी गरिदिउँ न, हामी त सक्छौँ। म चाहिँ सक्दिनँ, बुढी हो, सक्दिनँ।
ल ल राख्नु न त माथि, म बोकेर झारिदिन्छु यहाँसम्म चाहिँ मलाई सजिलो हुन्छ। 50 बोराको एक बोरा मेरो लागि ल्याइदिन्छ भने म बोक्ने। ल
ल है दिदी, कस्तो हुँदैछ त श्रमदान आजको? अन्तर्वार्ता लिँदै बस्दैछु म। गाह्रो पऱ्यो दिदी?
ओह्रालोमा त घोडा काम
घोडा त के रुएर आइपुगिँदैछ नै। यसरी गरिँदैछ हाम्रो गाउँ टोलवासी एक भएर चाहिँ साथीहरू रित्तै हिँडे जस्तो भयो।
त्यस्तो हिँड्नु र उकालोमा र भारी बोकेर ओह्रालोमा हिँड्नु उस्ता उस्तै हो।
हाम्रो आजको श्रमदाता यहाँनिर यसरी ल यहाँ साथीहरू नभए नभए पनि गर्नु पर्यो नि त। यस्तो झन् इम्पोर्टेन्ट कुरा त छुटाउनु भएन नि त होइन साथीहरू? होइन, हाम्रो गाउँमा चाहिँ के के विकास हुँदैछ, के के गरिँदैछ हाम्रो गाउँको मान्छेहरूले भनेर चाहिँ तपाईँहरूलाई पनि होइन, अब अरूहरूलाई चाहिँ गाउँभन्दा फाल्टोको चाहिँ मान्छेलाई चाहिँ होइन, तर गाउँभित्रको मान्छेहरू पनि देश विदेशमा हुनुहुन्छ नि त, उहाँहरूलाई पनि यो भिडियो हेरेर एकदमै खुसी लाग्नेछ। अब हाम्रो पालामा त आउँदैन होला यो पानी, हाम्रो यो छोराछोरीको पालामा त्यो पनि गरी त राख्नु पर्यो। ल दिएन अहिले के भन्नु थियो भन्नु अब यहाँ
के भन्ने हो?
चलो दाजुको बोल्दैन रहेछ बिचरा।
गइन्छ गइन्छ।
कता कता ओह्रालो?
कहाँबाट आएको 5000 चाहिँ?
मलाई।
म चाहिँ साथीहरू पर्खिरहेको, अहिले लास्टै गाह्रो भइरहेको छ। अनि हामीले खाने पानी चाहिँ यहाँ र उहाँको ख्वान्द्रे खोला कि ग्वान्द्रे खोला कि खोलाबाट। अहिले चाहिँ म एक्लै छु। यो चाहिँ हेर्नु साथीहरू, हात काटेर हिजो यस्तो बिजोग भइरहेछ फेरि। अब यो औँला यसो यसरी हो, यसरी न्युरी पर्दैन, यति मात्रै न्युरी पर्ने भन्ने। अनि नङ हेर्नुहुन्छ भने यस्तो छ है। त्यही हो साथीहरू, आज त म बोल्नु पनि सकिरहेको छैन, यस्तो खुट्टाहरू हातहरू कामिराखेको छ। भिडियो साह्रै नमिठो।
पानी नमिठो पर्यो नानी हो।
पानी नमिठो।
कान्छी त ए कान्छी, यहाँ त भेडफुले फुलेको छ।
दाजु आयो बनमारा हाम्रो चाहिँ यहाँ
सबै त्यस्तै त छ नि।
हेर लुकेर हिँडेको। ल है, हाम्रो चाहिँ आजको श्रमदान यस्तै हुँदैछ। मान्छे आधी सर यहाँ मरिसक्यो होइन दिदी? तरे आयो। ल साथीहरू
मरिसक्नु म त होइन,
गइसक्यो। ए पारुवाङ आएको आएको छ हिरो यहाँ। झ्वागे खोला कि ढुवाङ्गे खोला कि पानी खानु गाह्रो पऱ्यो साथीहरू हामीलाई। झ्वागे खोला अरे ढुवाङ्गे खोला। त्यो ढ्वाङ ढ्वाङ बत्नेर किन ढुवाङ्गे खोला भनेको दिदी?
पानी बोक है माथि धाराको नि
खाऊ खाऊ पानी खाऊ पानी।
पानी खाऊ, पानी खाऊ। यहाँ जुत्ता फर्यो।
ल ल ल
अलिक विचार गर, हातमुख धुवा त्यसो भए लाग्ला।
काम गर्ने मान्छेहरू
थकित आजको हाम्रो श्रमदान सकियो।
हुने खाने र खानेकै मात्रै छ सबै संसार।
मरियो मरियो।
सात आठचोटि मात्र, तर धेरै गाह्रो, धेरै टाढो उकालो। कति किलोमिटर छ हौ दिदी उकालो?
कान्छाले हेरेर गर है, पस्ला जुत्ता।
जुका पस्छ है जुका।
यहाँ माथि म धिँदैछु नि त।
जुत्ता चाहिँ छ अरे। जुत्ता त कहाँ देखिहालिन्छ,
देख्छ तपाईँलाई,
देखिँदैन।
देखिँदैन देखिँदैन। ल्याउ है बिस्तारै।
हामी चाहिँ के अरे श्रमदान गरेर फर्किँदै गरेको। यहाँनिर पछाडितिर नि हुनुहुन्छ।
म त
घर कहाँ फर्किँदै गरेको भन त? ए हजुर। अनि यहाँबाट झऱ्यो भने चाहिँ एकैचोटि एखुवा खोलामा पुगिन्छ साथीहरू। अनि यो चाहिँ हाम्रो गाउँ हो हैखराङ। अनि यही गाउँमा पानी लानुको लागि चाहिँ हामी यसरी मान्छेहरू पुरा निरन्तरता खटिँदैछौँ भन्नु चाहिँ मिल्दैन। आज सुरु दिन हो, निरन्तरता भन्नु चाहिँ मिल्दैन।
ढुवाङ्गे खोलाको पानी होइन,
के झ्वागे खोला कि ढुवागे खोला अरे?
ढुवागे ढुवागे ढुवागे।
ए अनि यहाँबाट देख्न सक्नुहुनेछ साथीहरू। अनि हाम्रो चाहिँ यहाँ तल पनि एउटा पानीको ट्याङ्की छ यहाँ जङ्गलमा। अब यहाँको पनि अब काम सुरु हुन्छ होला जताततै। अब हैखराङको मान्छेहरू चाहिँ अब स्विमिङ बनाउँछ, स्विमिङ पुल बनाउँछ आफ्नो आफ्नो घर घरमा हैखराङको मान्छेले। अब यहाँनिर घरै पछि घरै पछि
एकजना खोलापछि यदि बास्ता हुन्छ
कस्तो अरे
कमिला डुब्ने,
स्विमिङ पुल चाहिँ ग्लास डुब्ने अरे, ग्लास डुब्ने।
होइन गिलास त छोडिदिउँ होइन।
कमिला त डुब्दैन होला त्यस्तो पानीले। अब
आधी मात्रै छौँ, आधी उता बाइकपट्टिबाट जानुभयो, आधी आउनु भएकै छैन। हामी एक चोक्टा चाहिँ गोठाला गर्ने पार्टीहरू यहाँ दुखी आत्माहरू।
तिनजना गोठाला नजाने।
अब हामी त गोठाला जानुपर्छ, त्यसपछि टक्कसँगले गोठाला। अब यत्रो घाम भनेर बिहानभरि बोकेको भनेर कहाँ भयो त? होइन आज हामीले बोकेको कति सय किलोमिटर थियो हौ। राम राम राम, कम्ती ओह्रालो र उकालो गर्नु पऱ्यो नि त हौ। सुरुको त रुए नै।
कस्तो सजिलो लाग्छ लास्टमा त म त।
तातो न तातो हौ। ठुली त उहाँ स्वाङडाङ भइसकिसक्यो ठुली। यिनीहरू चाहिँ यहाँ केटाकेटीहरू चाहिँ गोठाला जानुपर्छ भनेर यहाँनिर तमास जोगिँदैछन्। हामी त कोसँग जोगिन। सो हेलो सम्पूर्ण साथीहरू, अहिले चाहिँ म ठक्कसँगले दोस्रो ड्युटी के हो त तपाईँहरूलाई थाहा छँदैछ नि होइन। म चाहिँ अहिले गोठालामा आएको छु। अनि श्रमदान चाहिँ यति धेरै टाढा, अनि बोक्नुपर्ने पनि यति धेरै टाढा, अनि हाम्रो गाउँबाट जानुपर्ने टाढा यति धेरै, अनि ओह्रालो त्यस्तै, अनि त्यसपछि के अरे त्यो भारी बोकेर हिँड्नुपर्ने त्यस्तै, अनि खुट्टाहरू यति धेरै खाइरहेको छ कटकटी। त्यही पनि बुबा गोठाला जान्छु भन्दै हुनुहुन्थ्यो। अनि अब यस्तै भए पनि बुबा भन्दा चाहिँ मै आउनु अलिक राम्रो होला गोठाला चाहिँ जस्तो लागेर म आइसकेको छु गोठाला होइन साथीहरू। अनि हाम्रो चाहिँ आज सुरु मात्रै हो, सुरुवात मात्र हो, स्टार्टिङ मात्र हो।
कति 29 घर चाहिँ 29 घर गएको छौँ होला सायद होइन। हाम्रोमा चाहिँ छन्दैछौँ, तर कोही छुट्नु भएको छ, उहाँहरू अब छुट्नुहुनेहरू पनि जानु चाहिँ हुन्छ होला सायद होइन। अब नगई त हुँदैन नि त, किनकि श्रमदान जस्तो कुरा अब सबै जानै पर्छ नि त, अब नगई त हुँदैन क्या, अब सबैले खानुपर्ने छ नि त त्यो पानी। अनि त्यही भएर हामी 29 घर 30 घर सायद त्यस्तै गएको छौँ। अनि बोकेर पनि आइसक्यौँ। आजको ड्युटी चाहिँ अब फेरि कुन दिन बोलाउनु हुने हो त्यो पनि थाहा छैन। र हाम्रो चाहिँ त्योभन्दा अलिकति ओरतिर पनि एउटा पुरानो खानेपानी चाहिँ हाम्रो त्यो रोडले गर्दा भत्काएको छ ट्याङ्की, त्यसको लागि पनि हामीले फेरि के अरे ट्याङ्कीहरू बनाउने यताउति गर्नुपर्ने भएको कारणले गर्दा अब त्यो ओल्लो खानेपानीमा पनि हल्का अब श्रमदानहरू गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले अब हेर्दै गर्नुहोला, विनिता राईलाई फलो गर्दै जानुहोला होइन, सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। अनि तपाईँहरूले अब भने जस्तो रोजे जस्तो खोजे जस्तो भ्लगहरू त पाइ नै हाल्नुहुन्छ। र सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका हाम्रो गाउँको दिदी दाजु भाइ साइनो अनुसार सम्पूर्णलाई एकमुष्ट तरिकाले म चाहिँ के भन्न चाहन्छु भने मेरो भ्लग चाहिँ अनिवार्य हेर्नुभयो भने चाहिँ गाउँमा के सुविधा हुँदैछ, हाम्रो गाउँघरमा कस्तो के हुँदैछ, के आउँदैछ, के जाँदैछ, को कता गयो, सबै हेर्न पाउनुहुनेछ। र त्यही भएर do subscribe my channel. So यति भन्दै चाहिँ आजको भ्लगलाई चाहिँ यति नै यहीँ इन्ड गर्न चाहन्छु, किनकि म लास्टै आज थाकी पनि रहेको छु। So bye bye family, lots of Maya.